आदि करी छित शेष न पावत पार। अगम जान कुंडल गुण उठौँ, हात उठौँ। सखी मेरे कंचन थाल चहु मुख दिवला दीपक ज्योति प्रकाश। करत आरती जियावर रानी आनंद अंग उलास। युगल स्वरूप सुंदर सुखदायक श्याम धाम किशोर। मंगल रसिक बदन की शोभा विलखत मन मोर। सब सखिया मिल करे और गावे उमंग अंग अपार। ताल मृदंग झांझरी झंकार बाजे सखी बोलत जय जयकार। बधावे मुक्ता फल सखी जियावर श्याम सुहाय। तन मन जीवन छावर करो श्री महामती चरण लागे। जियावर चरण लागे अमन चरण।
सबैमा प्रणाम। सिंहासनमा विराजमान साक्षात् श्री राजी श्यामाजीको चरण कमलमा कोटि कोटि प्रणाम। र आज हाम्रो छैठौँ दिवसको कार्यक्रम हो। हामी पार हर्ष उल्लासका साथ हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र आज हाम्रो छैठौँ दिन र आजको सेवाकर्ताहरू हुनुहुन्छ हाम्रो लायन्स क्लब अफ काठमाडौँ प्रणामी श्रीकृष्ण प्रणामीका संस्थापक अध्यक्ष र यस निजानन्द सत्सङ्ग समितिका सल्लाहकार तथा पूर्व कर्नेल साहब ज्ञानहरि श्रेष्ठ, उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। र बिना श्रेष्ठ, लाल प्रताप अधिकारी र उहाँका सुपुत्र इन्जिनियर सरोज अधिकारी र आरती बस्नेत अधिकारी, उहाँहरू आज दुईटा परिवारको सेवा छ। आज हामीले दुईटा परिवारको सेवा छ र आज Lions Club of Kathmandu Shri उहाँहरूले चाहिँ सेवा गर्ने भन्ने उहाँहरूको इच्छा आज त्यही अनुसार उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ। ठिक छ, आजको सेवाकर्ताको जानकारी पछि अब हामी आसन ग्रहणको क्रममा छौँ र आसन ग्रहणको क्रममा आदरणीय गुरुजी शास्त्री श्री सुभाष घिमिरेज्यू, म उहाँलाई मावती आसनमा आसन ग्रहण गर्न मैले निवेदन गरेँ। र हाम्रो वरिष्ठ भजन गायक श्री माधव सापकोटाज्यू, मैले उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। हाम्रो सुरेश मणि शास्त्रीजी, उहाँ पनि सङ्गीतज्ञ हुनुहुन्छ वरिष्ठ, उहाँलाई पनि म आसन ग्रहण गर्न गरेँ। र तबला वादक र उस्ताद हुनुहुन्छ उहाँ श्री अर्जुन शर्माज्यू, म उहाँलाई पनि आसन। हाम्रो यस निजानन्द इकाइ समितिका अध्यक्ष आदरणीय नारायण प्रसाद खतिवडाज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। हाम्रो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल काठमाडौँ जिल्ला समिति अध्यक्ष रामबाबु सेडाई सर, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल काठमाडौँ जिल्ला उपाध्यक्ष मनमोहन गजुरेलज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। र आसन ग्रहणको क्रममा यस समितिका सल्लाहकार तथा अघि मैले भने Lions Club of Kathmandu Shri Krishna प्रणामीका संस्थापक अध्यक्ष, आज त्यहाँ ब्यानर पनि हामी देख्दैछौँ। आज लायन्सको नेपालमा इन्ट्री भएको दिन भनौँ, यो अन्तर्राष्ट्रिय सामाजिक संस्थाको आज यहाँ नेपालमा चाहिँ विधिवत दर्ता भएको दिनलाई स्मरण गर्दै उहाँहरूले आज त्यसको लागि त्यसको तर्फबाट सेवा गर्दै हुनुहुन्छ र यसको हुन्छ।
आज दुई परिवारको सेवा भए तापनि उहाँहरूले चाहिँ अब आफ्नो क्लबबाट यो सामाजिक सेवा गर्ने नेपालमा स्थापित भएको संस्था हो र यसको संस्थापक अध्यक्ष हाम्रो ज्ञानहरि श्रेष्ठ सर हुनुहुन्छ र अहिलेको हालको अध्यक्ष लाल प्रताप अधिकारीज्यू हुनुहुन्छ। अब त्यसको तर्फ आज यो संस्थाको तर्फबाट उहाँहरूले आज यहाँ सेवा दिँदै हुनुहुन्छ र यसको प्रथम उपाध्यक्ष हाम्रो आदरणीय घनश्याम श्रेष्ठज्यू हुनुहुन्छ। म उहाँलाई पनि आज आसन ग्रहण गर्न अनुरोध गरेँ। आसन ग्रहणको क्रममा हाम्रो समाजसेवी तथा पूर्व इन्सपेक्टर साहब हामी सबैका भिनाजु आदरणीय रमेश अधिकारीज्यू, म उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। बाइजुराज इकाइ अध्यक्ष आदरणीय दिदी दिलकुमारी अधिकारीज्यू, म उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। हाम्रो पिपुल्स स्कुलका संस्थापक सर हुनुहुन्छ सुरज महर्जन सर, म उहाँलाई पनि यहाँ आसन ग्रहण गर्न अनुरोध गरेँ। हाम्रो समाजसेवी बुवा हुनुहुन्छ, समाजसेवी तथा धार्मिक व्यक्तित्व बुवा हुनुहुन्छ आदरणीय नेत्रबहादुर थापा बुवा, म उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गरेँ। हाम्रो क्यामेरामा साथ दिनुहुने सुमधुर यो भजनहरू सबै खिचेर साथीहरू हुनुहुन्छ सुरज ढकाल, विनोद महर्जनज्यू, उहाँलाई पनि मैले सम्झिन चाहेँ। र हाम्रा भान्सामा भान्सा संयोजन गर्नुहुने अर्जुन पाठकज्यू, म उहाँलाई पनि सम्झिन चाहेँ। यत्रो मिठो मिठो रसोई बनाएर हामी सबैलाई चाहिँ खुवाइरहनु भएको छ। उहाँलाई साथ दिनुहुने नवीन पाठकज्यू, केशव पौडेलज्यू, हाम्रो सीतापाइला बाइजुराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्जु थापाज्यू उपाध्यक्ष हुनुहुन्छ, उहाँ सम्पूर्णलाई मैले सम्झिन चाहेँ। र यहाँ हाम्रो सरसफाइमा साथ दिनु पनि मैले सम्झिन चाहेँ। र आज अलिकति ढिलो भए तापनि कार्यक्रममा उपस्थिति यतिखेर अलि थोरै भइसकेछ, आउँदै हुनुहुन्छ होला। र कार्यक्रम म गुरुजीलाई हाम्रो आजको सेवाकर्ताबाट गुरुजीलाई पूजन गरिदिन मैले निवेदन गरेँ।
चाहे जैसे मुझे रख लो, कुछ ना कहूँगा मैं। चाहे जैसे मुझे रख लो, कुछ ना कहूँगा मैं। तेरा ही था, तेरा ही हूँ, तेरा रहूँगा मैं। चाहे जैसे मुझे रख लो, कुछ ना कहूँगा मैं। तुम्हारे नाम का मोती मेरी दौलत है, तुम्हारे नाम का मोती मेरी दौलत है। ये रुतबा और ये शोहरत भी मेरी बदौलत है। ये रुतबा और ये शोहरत भी तेरी बदौलत की बातों में मेरा मन अब नहीं लगता है जग की बातों में। अपनी उंगली थमा दी मैंने तेरे हाथों में, अपनी उंगली थमा दी मैंने तेरे हाथों में। जिस तरफ ले चलो मुझको वही चलूंगा मैं, चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। तेरा ही था तेरा ही हूँ तेरा रहूँगा मैं। जिसकी अटकी है जान तुझ में मैं वो परिंदा हूँ, जिसकी अटकी है जान तुझ में मैं वो परिंदा हूँ। तू मेरे साथ है इस आस पे मैं जिंदा हूँ, तू मेरे इसी आस पे मैं जिंदा हूँ। मेरी ये आस जो टूटी तो जी ना सकूंगा मैं, चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। तेरा ही था तेरा ही हूँ तेरा रहूँगा मैं, चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। तेरा ही था तेरा ही हूँ तेरा रहूँगा मैं, चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं, चाहे जैसे मुझे रख लो कुछ ना कहूँगा मैं। तेरा ही था तेरा ही हूँ तेरा रहूँगा मैं।
आउनुहोस्, अब प्रार्थना सुरु गरौँ। सुन्दर साथी, जो जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। श्री परमात्मने नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। आनन्दकन्दं प्रभुदेव चन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरा नवनीरदावा पीताम्बरादरुणबिम्बफलाधरुष्टा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसीतं नवनीतचौरं गोपाङ्गनाना चदकूलचौरम् अनेक जन्म जित पापचौरं चौराग्रगण्यं सततं नमामि। पूर्णब्रह्मसमारम्भा देवचन्द्रादिमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दो सद्गुरु चरण कमल को करूं सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आउनु सुन्दर साथी, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै एउटा छोटो नाम सङ्कीर्तन गुनगुनाउँ सबैजना मिलेर। मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री
कृष्णको नाम,
श्री कृष्णको नाम, श्री राधाजीको नाम, श्री कृष्णको नाम,
श्री राधाजीको नाम,
श्री कृष्णको नाम, श्री राधाजीको नाम, श्री कृष्णको नाम, श्री राधाजीको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो
लाग्छ श्री कृष्णको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ
श्री कृष्णको नाम।
जय हो। जय हो। श्री कृष्णको नाम, श्री राधेको नाम, श्री कृष्णको नाम,
श्री राधेको नाम,
श्री कृष्णको नाम, श्री राधेको नाम, श्री कृष्णको नाम,
श्री राधेको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री
कृष्णको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री राधेको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री
कृष्ण।
जय हो। जय हो। ताली बजाउनु सबैले। श्री राधे। प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो
लाग्छ श्री कृष्णको नाम,
श्री कृष्णको नाम, श्री राधेको नाम, श्री कृष्णको नाम,
श्री राधेको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम,
प्यारो लाग्छ कृष्णको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री राधेको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री राधेको नाम,
मलाई प्यारो प्यारो लाग्छ श्री कृष्णको नाम, मलाई प्यारो प्यारो लाग्छ श्री कन्हैयालाल की। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सदघन चिदघन आनन्दघन उनी दीनदयालु कृपालु अक्षरातीत धामधनी श्री राज्य श्यामाजीको पावन जुगल चरण कमलमा सभक्ति कोटि कोटि नमन प्रणाम गर्दै महामती आसनमा विराजमान रहनुहुने स्वामी श्री लालदास कृत श्रीमद् वितक साहेब ग्रन्थमा कोटि कोटि नमन प्रणाम वन्दन गर्दै त्यसैगरी श्रीकृष्ण प्रणामी सत्संग समिति निजानन्द सत्संग परिवार सीतापाइलाको संयुक्त आयोजनामा आयोजित यस अर्धमासिक श्रीमद् वितक चर्चा तथा श्रीकृष्ण कथा कार्यक्रमको आज हामी छैटौँ दिनको यो पावन प्रसङ्गमा हामी उपस्थित भएका छौँ सुन्दर साथजी। र आज हाम्रो बीचमा यहाँ हामी सबैलाई सङ्गीतको माध्यमद्वारा परमात्माका भजनहरूद्वारा हामी सबैलाई आनन्द प्रदान गर्नको लागि पाल्नुहुने परम आदरणीय श्री वरिष्ठ सङ्गीतकर्मी हुनुहुन्छ आदरणीय श्री माधव सापकोटाज्यू। त्यसै गरी हामीलाई सधैँ सधैँ यहाँ साथ दिइरहनुहुने हाम्रो आदरणीय श्री सुरेश मणि शास्त्रीज्यू। यसै गरी तबलाको माध्यमद्वारा हामी सबैलाई आनन्द प्रदान गर्नुहुने आदरणीय श्री अर्जुन शर्माज्यू र हाम्रो बीचमा यहाँ श्री राज्य महाराजको सेवा पूजामा रहनुहुने यस बाइजुराज महिला समितिकी अध्यक्ष हाम्रो आदरणीय दिदी श्री दिलकुमारी अधिकारी दिदी। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व सल्लाहकार पनि हुनुहुन्छ अनि हाम्रो पूर्व जर्नेल साहब होइन त कर्णेल साहब हुनुहुन्छ आदरणीय, आज जसको पालो पनि रहेको छ सेवाको श्री ज्ञानहरि श्रेष्ठ सर हुनुहुन्छ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको पूर्व सल्लाहकार पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री लाल प्रताप अधिकारीज्यू। मलाई यस्तो महसुस हुन्छ कि उहाँहरू दुईजनालाई देखेन भने मेरो अभिभावक यहाँ हुनुहुन्न जस्तो मलाई महसुस हुन्छ। यसै गरी हाम्रो बिचमा यहाँ वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व श्री घनश्याम श्रेष्ठजी हुनुहुन्छ। यसै गरी पूर्व इन्सपेक्टर साहब, अब उहाँ सबैको भिनाजु हुनुहुन्छ, मेरो पनि भिनाजु उहाँ आदरणीय श्री रमेश अधिकारीज्यू। यसै गरी आज हाम्रो बिचमा यहाँ मलाई अत्यन्त प्रेम गर्नुहुने, स्नेह प्रदान गर्नुहुने, हौसला दिनुहुने हाम्रो आदरणीय दाई हुनुहुन्छ। मिठो भजन, पुराना पुराना मिठा भजनहरू हामी उहाँको मुखारविन्दबाट सुन्न पाउँछौँ। आदरणीय व्यक्तित्व श्री बलराम ढुङ्गानाजी हुनुहुन्छ, आज गोलढुङ्गादेखि हाम्रो यस कार्यक्रममा पाल्नु भएको छ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष, साथै यस पिपुल्स एकाडेमीका हाम्रो आदरणीय सर हुनुहुन्छ श्री रामबाबु सेनाई सर हुनुहुन्छ, उहाँलाई पनि प्रणाम। त्यसै गरी हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति काठमाडौँका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री मनमोल गजुरेलजी हुनुहुन्छ। त्यसै गरी इकाइ समितिका अध्यक्ष हाम्रो आदरणीय दाई श्री निरञ्जन लम्सालजी पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो यस समितिका अध्यक्ष हाम्रो आदरणीय दाई श्री नारायण प्रसाद खतिवडाजी हुनुहुन्छ। त्यसै गरी यस अनुष्ठानमा हामीलाई मिठो भोजन प्रसादीको सेवा गर्नुहुने, हामी सबैलाई मिठो मिठो बनाएर खुवाउनुहुने, सेवामा हाजिर रहनुहुने, भान्सामा उपस्थित रहनुहुने हाम्रो दाई श्री अर्जुन पाठकजी हुनुहुन्छ। राधाकृष्ण भेज क्याटरिङ सर्भिस अनि थुप्रै हाम्रा दिदीहरू बाइजुराजको त्यहाँ मौजुद हुनुहुन्छ।
र यस भक्ति अनुष्ठानमा आफ्नो जीवनलाई पावन र धन्य बनाउनको लागि पाल्नुहुने, साथै यस दिव्य कार्यक्रमको छायाङ्कन भइरहेको छ दिव्य दर्शन टेलिभिजनको मार्फत हेरिराख्नुहुने तमाम सुन्दर साथीहरू, साथै यहाँ यस कार्यक्रमको सुन्दर छायाङ्कन गर्नुहुने हाम्रो आदरणीय भाइ हुनुहुन्छ, ढकाल भाइ हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न स्थानबाट, विभिन्न महिला समितिहरूबाट पाल्नुहुने सम्पूर्ण प्राणाधार श्री राज्य महाराजजीका अत्यन्त प्यारा सुन्दर साथी भक्तजनहरूमा म सभक्ति कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्दछु। स्वीकार्नुहोला। प्रणाम छ, प्रणाम प्रणाम। कृष्ण कन्हैया लाल की। हिजो हामीलाई पण्डितजीले प्रणाम गर्न सिकाएर जानुभएको छ यहाँ, होइन? त्यस कारणले प्रणाम चाहिँ अलि आवाज ठुलो आउनु पर्यो। प्रणाम कृष्ण कन्हैया लाल की। भागवतमा पनि प्रणाम शब्द तीनचोटि आउँछ। एउटा पहिला आउँछ, अनि एउटा बिचमा आउँछ, अनि अर्को अन्तिममा आउँछ। अन्तिममा पनि व्यासजी महाराज के भन्नुहुन्छ? प्रणामो दुःख समनस तम नमामि हरिम परम। अर्थात् त्यो परम हरिलाई हामी के गर्छौँ? प्रणाम गर्छौँ भनेर भागवतमा पनि प्रणाम शब्द आउँदछ। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। अनि तपाईहरुलाई थाहा छ, भगवान श्री रामचन्द्र पनि के गर्नुहुन्थ्यो? बिहान उठ्ने बित्तिकै सबैभन्दा के गर्नुहुन्थ्यो पहिला, थाहा छ हजुरहरूलाई? चिया माग्नुहुन्थ्यो? होइन। सबैभन्दा पहिला उठेर गएर आफ्नो माता र पिताजीको चरणमा के गर्नुहुन्थ्यो? प्रणाम भन्नुहुन्थ्यो। कृष्ण कन्हैया लाल की। यस कारणले हामी सुन्दर साथीहरूको यो पहिचान हो, सबैले भन्नुपर्छ। यो प्रणाम शब्द कुनै सम्प्रदाय विशेषको होइन, यो हामी सबैको हो प्रणाम शब्द। हामी एक अर्कामा जुन हामी भन्छौँ नि गुड मर्निङ, गुड आफ्टरनुन, नमस्ते, होइन, जो जो लापा, लासो फ्याफुल्ला, यी सबै शब्दहरू छन् नि, यी सबै शब्दहरूभन्दा सर्वोत्कृष्ट शब्द हो प्रणाम। त्यसकारणले हामी सबैजना भेट हुँदा के भन्नुपर्छ? प्रणाम। कृष्ण कन्हैया लाल की। र हामी श्रीमद् वितक चर्चाको यो आनन्दलाई लिइरहेका छौँ सुन्दर साथी। र हिजो अलिकति प्रसङ्ग हाम्रो अलि अगाडि बढ्नु पर्थ्यो, तर हजुरहरू सबैलाई थाहा छ समयको पाबन्दीले गर्दाखेरि पण्डितजीले अलिकति समय बढी लिइदिनु भयो, त्यस कारणले कथा हाम्रो अलिकति अगाडि बढ्न पाएन, होइन? हामी सबै समयको यो चक्रमा छौँ, होइन? समयमा गरेको खेती काम लाग्छ, समयमा जन्मेको छोरो काम लाग्छ, समयमा भएको कुरो काम लाग्छ। त्यस कारणले समयको यो पालना हामी सबैले पालना गर्नुपर्छ, मलाई यो लाग्छ। हाम्रो यहाँ जर्नेल साहब हुनुहुन्छ, एसपी साहबहरू हुनुहुन्छ, सबैजना यहाँ टिचर हुनुहुन्छ कोही, होइन? 11 बजे 10 बजे आउनुपर्ने विद्यार्थी 12 बजे आइदियो भने कस हुन्छ भन्नु त? हुँदैन। त्यस कारणले यो समयको मर्यादालाई हामी सबैले पालन गर्नुपर्छ सुन्दर साथी, मलाई यो लाग्छ। र अब हामी अरू प्रसङ्गमा नअल्झिकन श्रीमद् वितक साहेबमा प्रवेश गरौँ। हिजोसम्म हामीले भगवान श्री कृष्णजीका विभिन्न पावनकारी लीलाहरू श्रवण गरिआएका थियौँ र आज हामी 11 वर्ष 52 दिन जब भगवान श्री कृष्णजी 11 वर्षको हुनुभयो, एकादश समास्तोत्र गूढार्ची सबलो वसत श्रीमद् भागवतमा भन्नुहुन्छ। 11 वर्षको उमेरमा भगवान श्री कृष्णले सम्पूर्ण गोपीहरूलाई भन्नुभयो कि गोपी हो, आज मेरो शुभ जन्मदिन आउँदैछ, आज मेरो ह्याप्पी बर्थडे आउँदैछ, म चाहन्छु सबैजना ब्रजका गोपीहरू आउनुहोला अनि मेरो घरमा रसराग रामतको यो आनन्दलाई लिनेछौँ भनेर भगवानले सबै गोपीहरूलाई निम्तो दिनुहुन्छ। तब गोपीहरूले जवाब दिनुहुन्छ कि हे श्री कृष्ण, हिजोसम्म त तपाईँ सानो हुनुहुन्थ्यो, आज तपाईँ 11 वर्षको हुनुभयो। अब हामी पनि कसैको बुहारी हौँ, कसैको श्रीमती हौँ, कसैको छोरी हौँ, हाम्रो पनि मर्यादा छ। हामी अब तपाईसँग हामी रसराग गर्न सक्दैनौँ, हे कृष्ण, हामी आउँदैनौँ भन्नुभयो गोपीहरूले।